पहिला चाहिँ म केटीको पछि लाग्थेँ होइन, तर हल्का हल्का भएपछि मेरो पछि चाहिँ केटी लाग्यो जो गयो चाहिँ। तर
जापानको चाहिँ भनेपछि युवतीहरू मनपर्छ तपाईँलाई,
होइन, युवती होइन, त्यहाँको वातावरण मनपर्छ।
त्यो त भन्नै पर्दैन भन्छ
वातावरण मनपर्छ।
हजुर
तर जापान त हिजो त अमेरिकाले चाहिँ हानेर चाहिँ ध्वस्त पारेको ठाउँ हो नि, तपाईँलाई कतिको याद छ हिस्ट्री?
हजुर, थाहा छ मलाई, बम पड्काएको थियो, थाहा छ।
कुन ठाउँमा थाहा? कुन ठाउँमा?
काठमाडौँ।
जापानमै हो। छैन,
ल कसको कसको छ अलिकता मुटु दह्रो कसको छ ल भन्नुहोस् त।
उसले चाहिँ होइन दाइ यस्तो खतरा गीत गाउँछ, यस्तो खतरा गीत गाउँछ होइन, अहिले गीत गाउनु होइन के हुन्छ हेरौँ न।
अहिले नगीत म हिजो
मान्छे हो म मान्छे, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो।
खतरा गरिदिनु भयो। नेपाललाई त स्विजरल्यान्डसँग कम्पेयर गर्छ नि धेरैजनाले।
ल्यान्डलक पनि भयो अब
त्यो कम्पेयर गर्ने भने केपी बाली हो क्या हामीले चाहिँ होइन।
अरे जादू माँ, मुझे सब दिखाई दे रहा है माँ, मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ। ये दुनिया बहुत खराब है माँ, मैं आ रहा हूँ।
यति हो त।
त्यस्तो त्यस्तो माया होइन भने
त्यस्तो त्यति साह्रो माया पनि होइन।
माया भन्दैमा अब दिदी बहिनी हुन्छ नि, दाजुभाइ त्यस्तो त्यस्तो हुन्छ नि त।
त्यो गर्लफ्रेन्ड नै चाहिँ दाजुभाइ
माया भन्दैमा अब सिधै अब कहाँ अब गर्लफ्रेन्ड अब बुढीहरू हुन्छ हुँदैन नि त्यस्तो।
ए बुढीसम्म लगिदिनु भयो।
माया भनेको अबुई।
फेरि घरबाट बेघर भन्छ।
कति वर्ष हुनुभयो तपाईँहरू?
म 19।
19।
हजुर।
यता
म नि 19।
म 18।
तिनैजना 19 हो। आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग तिनजना युवा पुस्ताहरू हुनुहुन्छ जो चाहिँ टिकटकमा अहिले चर्चित पनि हुनुहुन्छ र विशेष गरी जेम्स लामा हुनुहुन्छ र त्यसै गरी निकित हुनुहुन्छ र नोबेम हुनुहुन्छ। हजुरहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आएर
विशेष गरी कोबाट सुरु गरौँ त? अब तिनैजना धेरै राम्रो हुनुहुन्छ।
यताबाट ल, यता ल बिचबाट होइन, फर्स्टबाट सुरु गरौँ न, फर्स्ट
यता गरौँ न, बिचमा हेर्नु न, कस्तो दामी देखिरहेको मान्छे हेर्नु।
यताबाट।
सुरु।
ल भनेपछि सबैभन्दा फर्स्टमा चाहिँ कसले चाहिँ टिकटक सुरु गर्नुभयो?
के भन्नु अब
सुरुमा चाहिँ तपाईँले टिकटकमा के पाउनुभयो त्यस्तो अहिलेसम्म धेरै गरिसक्नु भएको छ होइन?
मैले? हजुर, नयाँ नयाँ फिल्टरहरू त्यस्तो के भएन। अब सुरुमा बनायो त्यति बेला चाहिँ म्युजिकली भन्थ्यो होइन, बनायो होइन, कस्तो दामी लाग्यो क्या, रमाइलो लाग्यो होइन। अनि कस्तो अरूहरूले नि अब हेर्न थाल्यो, अब मन पराउनु थाल्यो, अनि त्यहीबाट मजा आयो बनाउन। त्यही टिकटकबाट त्यति हो।
कतिवटा जति बनाउनु भयो होला अहिलेसम्म?
मैले खोइ थाहा नै छैन, गनेकै छैन।
भनेको छैन।
आहा
विशेष गरी कुनै राम्रो गीत वा कुनै चाहिँ अलिकता भाइरल खालको कुराहरू आयो कि टिकटकमा एकदमै चर्चा हुन्छ होइन त? युवा पुस्ताहरूले किन यो पछिल्लो अवस्थामा टिकटकलाई यसरी फलो गरिरहेका छन्, के चाहिँ छ त टिकटकमा खास भन्ने प्रश्न हुन्छ नि।
हजुर, टिकटकमा चाहिँ खासै केही छैन होइन। त्यो टिकटक भन्ने एउटा इन्टरटेनमेन्टको लागि एप हो होइन। त्यसमा चाहिँ अब टाइम पास गर्न इजी हुन्छ, अरूहरूलाई इन्टरटेन गर्न, हँसाउन, अब हँसाउन रुवाउन पनि त्यस्तो हुन्छ, त्यही भएर त्यस्तो छ।
त्यसो त जेम्सले चाहिँ कसरी हँसाउनुहुन्छ, कसरी रुवाउनुहुन्छ टिकटकबाट, त्यो अलिकता हेर्न मिल्छ हामीले?
मिल्छ। हँसाउनु यतिकै हँसाइदिन्छु, रुवाउनु चाहिँ कुटेर रुवाइदिन्छु।
रुवाउनुहुन्छ कुटेर रुवाउनुहुन्छ?
हजुर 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 हजुर, होइन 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 होइन, के होइन म?
अनि तपाईँ डन हो त? डन हो? गुन्डा हो त? गुन्डा पनि होइन। भनेपछि
हजुर,
गोरे हो गोरे।
कति कति वर्ष भयो तपाईँले टिकटक सुरु गर्न लाग्नुभएको?
मैले 2 वर्ष जति भयो होला।
2 वर्ष।
हजुर, 2 वर्ष।
भनेपछि अहिले टिकटकमा यो टिकटक लगायत सामाजिक सञ्जालहरूमा युवा पुस्ताहरू अत्याधिक झुमिरहेका छन्, त्यसै गरी पब्जीमा नि झुमिरहेका छन्। कहिलेकाहीँ चाहिँ यो सामाजिक सञ्जालले युवा पुस्तालाई बिगार्यो जस्तो लाग्छै लाग्दैन कहिलेकाहीँ?
अब एउटा साइडबाट सोच्दा चाहिँ लाग्छ जस्तो लाग्छ होइन, अब राम्रो सोचले सोच्दा चाहिँ लाग्दैन जस्तो लाग्छ त्यो।
नेगेटिभ र पोजिटिभ दुवै पाटो हुन्छन् भनिन्छ होइन, जेको पनि नेगेटिभ बढी छ कि पोजिटिभ बढी छ होला टिकटकमा?
हजुर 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 हजुर, नेगेटिभ बढी छ, नेगेटिभ।
नेगेटिभ बढी छ।
हजुर, अब टिकटकमा अब राम्रो काम गऱ्यो नि होइन, अब त्यस्तै अब 2000 लाइक आउँछ होइन, अब फट्टा काम हुन्छ नि, अब चाहिने नचाहिने गऱ्यो भने 1 लाख 2 लाख आउँछ क्या।
हजुर।
त्यही हो अब टिकटक नेगेटिभ भयो त्यति हो।
भनेपछि विशेष गरी अहिले चर्चाकै लागि, भाइरल हुनकै लागि विभिन्न खालका ड्रेसहरू पनि लाउने गर्छन्, लगाएर चाहिँ नृत्य गर्ने गर्छन् होइन, त्यसै गरी आफ्नो कलाहरू प्रदर्शन गर्छन्।
त्यो नि एउटा ट्यालेन्टै हो। हजुर, त्यो नि एउटा ट्यालेन्टै हो, ट्यालेन्टै हो त्यो नि अब।
ट्यालेन्ट हो है।
हजुर, खुट्टा तान्ने धेरै हुन्छ, त्यही हो।
हामीलाई चाहिँ अहिलेसम्म त्यस्तो छैन, त्यो खुसी लाग्छ, सबैको माया पाउँछ, त्यही हो, यस्तै चलिरहोस्।
पाइराखोस् सबैको।
त्यही
युवा पुस्ताहरूले के सोच्छन् त पछिल्लो अवस्थामा अहिले भन्ने हो भने हिजोको समय र अहिलेको समय त परिवर्तन हुँदै गइरहेको छ। अहिलेको समयमा युवा पुस्ताले कसरी सोच्छन्, बाबुआमाले कसरी सोच्नुपर्छ जस्तो लाग्छ? यता चाहिँ भाइलाई सोध्न चाहन्छु।
खै अब बाउआमाले त त्यही हो, अब यस्तो सपोर्ट पनि हुन्छ, तर मोस्टली पढाइमा फोकस गर भन्नुहुन्छ बाबुआमाले त। त्यो सबैको प्यारेन्ट्सले त्यही हो। अब युवाहरूले त त्यही टिकटक इन्टरटेनमेन्टको लागि हेर्ने हो, रमाइलोको त हो नि। अनि त्यही अब टिकटक भनेको त्यही एउटा मान्छेलाई चिनाउने त हो, चिनाउने अब कसैले राम्रो गरे भने चिनाउँछन्, झन् नराम्रो गरे भने झन् चिनाइदिन्छ। त्यही हो, अब प्यारेन्ट्सहरूले फोकस मतलब सपोर्ट पनि छ प्यारेन्ट्सहरूबाट। त्यो मोस्टली सबैको प्यारेन्ट्स करियर बनोस् छोराको, पढेर बाहिर गओस् अथवा राम्रो गरोस्, त्यही त हो नि। हजुर।
नवीनजी, पछिल्लो अवस्थामा हेर्ने हो भने चाहिँ यो सामाजिक सञ्जालहरूमा टिकटकमा भाइरल भइसकेपछि केटीहरू चाहिँ पछि लाग्छन् भन्छन्, तपाईँसँग चाहिँ कतिको पछि लाग्छन्?
पहिला चाहिँ म केटीको पछि लाग्थेँ होइन, तर हल्का हल्का भएपछि मेरो पछि चाहिँ केटी लाग्यो जो कोही चाहिँ। तर हो अब त्यो हो, अब केटीहरू भन्नाले नि फ्यानहरू भनौँ होइन, फ्यान मात्र नि होइन, फ्यामिली नै हो अब।
हाँस उठेन
किनकि धेरै यो समय यहाँसम्म आउन धेरै गाह्रो भएन, अब उहाँहरू नै नभएको भए यहाँसम्म नै आउन धेरै गाह्रो हुन्थ्यो होला। हामी तिनजनालाई माया दिनुभयो, यसै गरी माया गर्दै गर्नु होला। अनि त्यही हो, फ्यान भनेर नि त्यस्तो होइन, अब भन्ने मैले फ्यामिली नै हो, अब माया सबैलाई एउटै दिनुपर्छ होइन। त्यही भएर हामी तिनजना अब है के भन्ने,
जय नेपाल हो।
त्यसो भने तिनजनामा चाहिँ बढी केटी चाहिँ कोसँग चाहिँ पछि लाग्छ त? आज खुलाइदिनुहोस् त ल।
केटी अब कस्तो भन्ने त, भन्ने चाहिँ मभन्दा उसले भन्नुपर्छ होला, धेरै चाहिँ उनीहरूले भन्नुपर्छ होला।
कस्तो उनीहरूले
ल
ल भनिदिउ नि त।
मलाई चाहिँ होइन,
भनेपछि आफ्नो चर्चा आफै नगरौँ भन्ने कुरा हो कि
अबुई
मेन चाहिँ मलाई दुई तिनजना रिसाउँछ उसको जस्तो लाग्छ होइन, अनि सेकेन्डमा त्यस्तो जस्तो लाग्छ। हजुर
यो चाहिँ एकदम अथेन्टिक हो।
हजुर हजुर।
होइन,
यस्तो हो कि अब पछि लाग्नु भन्ने नि चाहदिनँ होइन, माया सबैलाई एउटै दिनु होइन, अब पछि पनि त्यस्तो होइन,
त्यसलाई पछि लागेको भन्दैन, अब माया गरेको चाहिँ, माया गरेको।
माया गरेको
हजुर,
धेरै माया गर्छ।
हजुर, माया गर्नु पनि हामी तिनवटालाई माया गर्नु होइन, माया बाँड्नु तिनवटालाई बाँड्नु हुँदैन हो।
माया भनेको अब घटी बढी हुँदैन, त्यही हो।
त्यही भएर माया एकजनालाई गऱ्यो भने अब हामीलाई सबैलाई गर्नुहोस् होइन, हामीलाई मात्र नै होइन सबैलाई माया दिनु होइन, सबैलाई गर्नु हो, सबैलाई गर्नु।
सबैलाई गर्नु एकजनालाई तिनजनाले विवाह गर्ने त होइन नि।
त्यस्तो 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 माया होइन भने त्यो गर्लफ्रेन्डै
ए त्यस्तो त्यति साह्रो माया पनि होइन।
माया भन्दैमा अब दिदी बहिनी हुन्छ नि, दाजुभाइ त्यस्तो त्यस्तो हुन्छ नि त।
चाहिँ होइन, दाजुभाइ त्यस्तो माया,
माया भन्दैमा अब सिधै अब कहाँ अब गर्लफ्रेन्ड अब बुढीहरू हुन्छ हुँदैन नि त्यस्तो।
ए
त्यही भएर
माया भन्नाले अबुई
बुढीसम्म लगिदिनु हो त।
खै घरबाट बेगर भन्छ।
कति वर्ष हुनुभयो तपाईँहरू?
म 19।
19।
हजुर।
यता
म नि 19।
म 18 लाग्छ भन्नाले 17 रनिङ हो, अब 18 लाग्छ।
तिनैजना 19 हो?
हाम्रो कान्छो भाइ हो क्या, हामीले त्यही भएर यति माया गर्छौँ क्या।
तर सबैले दाइ भन्छ मलाई चाहिँ।
राजेश दाई हो नि त, राजेश शर्मा जस्तो छ नि त, त्यो
त्यो राजेश हमाल जस्तो कपाल सपाल पालेको छ, त्यही भएर राजेश हमालको भाइ भन्छ होइन भन्नाले।
उसको अब के भन्ने, मलाई राजेश हमाल भन्छ, तर उसको कपालमा चाहिँ
अनि
पानले
कसले पान थुक्दैछ
ल्या
ओल्डवारमा ओल्डवार भएको थियो त, त्यो बेला ऊ गएको थियो लडाइँ पर्नलाई होइन, ज्यानमा चाहिँ केही भएन क्या, टाउको चाहिँ हल्का खुइलेछ क्या, कपाल चाहिँ खुइलेछ बमले गर्दा होला
कपालमा अब खुइले त्यस्तै
बमले होइन, आगो जलेको थियो नि त, त्यसपछि हल्का
होइन, हल्का लाग्यो त जस्तो खोइ त गरेर
हो।
हो रे।
हो त,
होइन, यो यस्तो हो कि कलर हानेको थियो अनि अब फेडेड हुँदै गएर यस्तो भयो।
त्यो त थाहा छ सबैलाई।
पक्कै पक्कै तिनैजना ह्यान्डसम हुनुहुन्छ होइन, र तिनैजना प्राय छुटेको पनि देखिँदैन।
अनि तिमीहरू
हजुर,
अघि हामीले देख्यौँ तिनजना नै स्कुटरमा गटङटङ लगाएर आइरहनु भएको थियो होइन। र विशेष गरी रमाइलो गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू? कस्तो कस्तो चाहिँ रमाइलो चाहिँ कसरी गर्नुहुन्छ?
रमाइलो अब भनेर हुँदैन के, अब अन the spot यत्तिकै अहिले रमाइलो भइरहेको छैन
रमाइलो भनेको हाम्रो चाहिँ होइन अन the spot हुन्छ क्या, अन the spot हुन्छ क्या, रमाइलो हुन्छ। हेर्नु न ल आउँछ।
के
ए
ए दाइ
रमाइलो हो नि।
पनि गर्नुहुन्छ होइन, तपाईँहरू
हजुर
हजुर,
टिकटकमा पनि चर्चितै हुनुहुन्छ होइन, युट्युब च्यानल पनि चलाउनुहुन्छ।
हजुर
विशेष गरी युट्युब च्यानल र टिकटकमा चाहिँ अहिले कम्पिटिसन जस्तो देखिन्छ नि,
हजुर,
हजुर,
कसले चाहिँ जिते जस्तो लाग्छ?
युट्युब
युट्युब अभियसली युट्युबै हो नि।
अफकोर्स युट्युब हो, किनकि दुइटैले इन्टरटेन त गर्छ कि होइन।
होइन होइन, यहाँ सुन्नु न, अब टिकटकबाट फेमस भयो नि होइन, अब त्यसलाई अब कस्तो नराम्रो भन्छ नि त होइन, अनि युट्युबबाट फेमस भयो नि त्यसलाई छुट्टै इज्जत पाउँछ कि।
छिट्टै
अहिले
युट्युबको हाइट चाहिँ राम्रो छ।
हजुर हजुर एकदम।
त्यो त पहिल्यैदेखि हो
त्यसो त अहिले पछिल्लो अवस्थामा चाहिँ जुन खालको चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ नेपालमा पनि आइरहेका छन् होइन, र यो अहिले हामी पेन्डेमिक अवस्थामा पनि रहेको छ। यो अहिलेको सिचुएसन भनेको हामी चाहिँ डरमर्दो अवस्था पनि रहेको छ। आफूले आफूले सेफ्टी गर्नु पऱ्यो भने कसरी सुरक्षित हुनुहुन्छ, हिँडडुल गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू यो कोरोनाको अवस्थामा चाहिँ?
कति डुल्यो कति डुल्यो।
होइन, डुले पनि अब लाइक सेफ्टीहरू होइन, अब सेनिटाइजरहरू मास्कहरू लगाएर अब केही कामले मात्र त्यस्तो यत्तिकै हावामा त अब हिँड्नु त पर्छ, लाइक घरमै बसिरहनु त हुँदैन नि त।
हामी सेफ्टीहरू सेनिटाइजरहरू लिएर हिँड्छौँ।
अब हिँड्नु पऱ्यो भने यतैतिर घर वरिपरि, हाम्रो फेरि घर नजिक नजिक हो नि त हाम्रो, भेट्छौँ यसो गफसफ गर्छौँ होइन, अनि काम सकेपछि घर जान्छौँ, हात खुट्टा धुन्छौँ, टाउको नुहाउँछौँ, त्यस्तै हो।
त्यही हो।
अब
यतै वरिपरि नै डुल्छौँ डुल्न चाहिँ, त्यही हो।
भनेपछि गर्लफ्रेन्ड भेट्न जान गाह्रो छ अहिलेको अवस्थामा होइन?
होइन गर्लफ्रेन्ड छैन हौ, गाह्रो छ।
ए अमेरिका जापान चाहिँ कसले भन्ने?
अमेरिकामा छ के अरे त नाम सोफिया होइन, अनि चाइनामा छ छिङसाङछुङ, जापानमा छ
छिङछाङ
यहाँ आयो।
वाङसुङ वाङ
यहाँ यो त्यस्तै हो।
इङ्ल्यान्डमा छ कि?
लुसिफर।
तपाईँहरू तिनैजना उस्तै खालको हुनुहुन्छ। अलिकता आज तपाईँहरूको एउटा प्रतिभा पनि हामीले देखाउनु पर्छ कि जस्तो लाग्यो आम दर्शकका लागि। के छ, सुरु कोबाट गर्नुहुन्छ?
छैन
ल कसको कसको छ अलिकता मुटु दह्रो कसको छ ल भन्नुहोस् त।
उसले चाहिँ होइन दाइ यस्तो खतरा गीत गाउँछ, यस्तो खतरा गीत गाउँछ होइन, अहिले गीत गाउनु होइन के हुन्छ हेरौँ न।
अहिले नगीत म हिजो अस्ति रमाइलो गरेर घाँटी नै सुकेर बोल्नै
हिजो
ए
मिलेको छैन।
गीत गाउँदा गीत गाउँदा पत्रकार दाई नै बेहोस भन्ने त हुँदैन नि,
अबुई
होइन के थाहा हुनसक्छ तपाईँको
त्यो
हुनसक्छ, हुनसक्छ।
त्यस्तो
चाहिँ हुँदैन। गीत गाउँदा गीत गाउँदा पत्रकार दाइको कान फुट्यो चाहिँ हुनसक्छ, त्यति चर्को होइन।
त्यति चर्को
राम्रो गाउँछ केटोले।
एकछिन ल थोरै सुनिदिउँ न, कति भयो नसुनेको।
सुन्ने म त
होइन होइन मिल्दैन दाइ, अरू बेला क्या दाइ लास्ट घाँटी भइरहेको होइन।
अहिले मिल्दैन भने डराउनु भयो हो।
कहाँ डराउँछ दाइ,
अबुई
मुखमा पिलो।
यसलाई हानिदिउँ दाइ।
अहिले यसपालि टिका लाउनु भयो कि लाउनु भएन तपाईँहरूले?
अह
मैले लगाएँ, फुपूकोबाट लगाएँ मैले।
तपाईँ लाउनु?
दिदीहरू चाहिँ अब उता हुनुहुन्छ धरानतिर, अनि फुपूकोबाट लगाएँ मैले चाहिँ।
हजुर, तपाईँले
मलाई लागेन,
लगाएन जा भ्लग हेर्नु त लाग्छ
लाउनु भएन?
छैन छैन छैन।
छैन। ए
कुन कुन भ्लग हो भनिदिनु त तपाईँहरूको पनि आफ्नो आफ्नो प्रमोसन पनि होस्।
मेरो चाहिँ निकित दुलाल भन्ने छ होइन, त्यही पान सान बनाउँछु म
उसले त पान बनाउँछ,
त्यहाँ पान
त्यहाँ चाहिँ।
चुना धेरै हाल्दो रहेछ क्या पानमा चाहिँ।
बनाउनु हुन्छ,
होइन होइन, मेरो चाहिँ भ्लगिङ च्यानल हो, अनि निकित दुलाल भन्ने छ, हेरिदिनुहोस्। त्यही
मेरो नि नोभेम भ्लग्स छ होइन, नोभेम भ्लग्स छ, हेरिदिनु होला है यदि हेर्नु भएको छैन भने।
कपाल काट्ने भ्लग छ उसको चाहिँ, कपाल सपाल काटिन्छ अरूहरूको।
त्यहाँ चाहिँ राम्रो राम्रो भ्लग्सहरू एडभेन्चर टाइपको आउँछ, तपाईँहरू हेरिदिनु होइन। र तपाईँले हेऱ्यो भने चाहिँ बेल आइकन बेलमा थिचिदिनु होला होइन, अफकोर्स थिच्नुहुन्छ होला, त्यही नि नबिर्सिनु होला थिच्नको लागि चाहिँ। हाम्रो दुइटैको थिचिदिनु होला, उसले पनि चाँडै खोल्छ होला खोल्यो भने चाहिँ।
मोटो भ्लग पनि छ तपाईँको अलिअलि होइन?
हजुर मोटो भ्लग भन्दा नि अब ट्राभलिङ भ्लग्स भनौँ।
ट्राभलिङ भ्लग। हजुर हजुर।
मोटो त अर्कैको हो।
त्यही हो, राम्रो राम्रो हुन्छ अब कन्टेन्टहरू, सक्दो सक्दो अलि डिफ्रेन्ट बनाउनु खोज्छौँ हामी। अब एडिट खेलाउँछौँ होइन, कस्तो कस्तो के गर्ने नयाँ, अब एउटा भ्लग राम्रो छ भने अर्को भ्लग त्योभन्दा अझै राम्रो होस् त्यस्तो अब गर्छौँ।
त्यो चाहिँ मनमा चाहिँ हुन्छ सधैँ।
हजुर मनमा दिमाग अब भ्लग बनाइरहेको बेलै एडिट सोध्छौँ कि हामी, ओ यस्तो गरौँ यस्तो गरौँ, त्यही भएर अब जस अब राम्रो हुन्छ भ्लग, हेर्नु न तपाईँहरू हाम्रै च्यानलमा।
भनेपछि जेम्स चाहिँ पछि परे हो त
होइन त्यस्तो होइन, त्यस्तो होइन, मलाई मन लाग्दैन।
कि अलिक डेन्जरै धमाकेदारै हुने खालको छ
होइन त्यस्तो होइन, छैन छैन त्यस्तो केही छैन। साथीभाइको छ त्यसमै खुसी छु म, के छैन अरू त।
कि साथीभाइहरूलाई ह्याम्पर नपारौँ भन्ने त होइन?
होइन होइन त्यस्तो छैन, त्यस्तो सोचेको छैन म।
अब डर लाग्यो
My lord.
बरु अरूहरूको सानो बनिदिने त्यसमै खुसी छु होइन। गरोस्, राम्रो गरोस्, राम्रो होस्, त्यही हो मेरो चाहिँ।
होइन, उसले त्यही हो, अब उसले गरोस् भन्यो भने हामी छौँ सपोर्ट, फुल्ली सपोर्ट छौँ होइन, त्यस्तो केही छैन।
म चाहिँ खोल्दिनँ त्यस्तो।
उसले गर्न चाहन्छ भने अहिले नि छ, अहिले खै क्यामेरा खै
क्यामेरा त खिचिरहेको त।
अबुई
ओइ ल
टिकटकमा चाहिँ तपाईँ भाइरलै हुनुहुन्छ भन्ने हो भने होइन त?
होइन छैन त्यस्तो छैन, त्यस्तो होइन, भाइरल भन्नु त मिल्दैन होइन।
कति छ फलोइङ तपाईँको?
हजुर
फलोइङ के छ? फलोइङ लाइकको कुरा हुन्छ है, टिके ओभर छ भनेपछि त्यो भनेको नेपालमा चाहिँ
50K over छ। हजुर 50,000 होइन।
चर्चित नै हो होइन त?
ए हजुर हजुर होइन त्यस्तो भन्नु पनि मिल्दैन अब। खै अब उनीहरूले अब के सोच्छ अब त्यही हो। म त्यस्तो केही सोच्दिनँ अब। बाटोमा हिँड्यो अब ठिकै छ, हिँड्यो सिम्पल।
बढी कमेडी गर्नुहुन्छ तपाईँ उमा चाहिँ टिकटकमा
हजुर गर्दिनँ म, यस्तो भेटेको बेला मात्र हो।
गर्नुहुन्न?
टिकटकमा चाहिँ अब त्यही भिडियोहरू गऱ्यो त्यति हो।
त्यसो त अब तपाईँहरू युवा पुस्ता हुनुहुन्छ, अहिलेको जल्दो बल्दो युवाहरू सामाजिक सञ्जाल चलाउन पनि त्यत्तिकै माहिर हुनुहुन्छ। अब नेपाली राजनीतिलाई चाहिँ कसरी हेर्नुहुन्छ? कोही चाहिँ नेपाली राजनीतिमा यस्तो सुधार भइदिए हुन्थ्यो भन्ने खालको वा नेपालमा पनि यसरी चाहिँ परिवर्तन आइदिए जस्तो लाग्यो भन्ने त्यस्तो कहिलेकाहीँ सोच आउँछ कि आउँदैन?
आउँछ।
कस्तो कस्तो आउँछ ल भन्नु त।
धेरै आउँछ
मलाई त्यो एउटा फिल्म हेरेको छ होइन होइन, त एउटा छ त 2
रोड बनाउने।
हिन्दी
मिनटको लागि बनाउँछ त, 2 मिनटको लागि बनाउँछ त,
2 मिनटको लागि चाहिँ एक दिनको लागि प्रधानमन्त्री त होइन नि।
ए पिएम भन्ने
दुई दिनको लागि, 2 दिनको कि कति?
ए त्यो के अरे अनिल
पिएम।
हिन्दी थियो, हिन्दी।
कपुरको।
अनिल कपुरको।
2 दिनको लागि पिएम बनाउन लगाउँछ अनि उसले चाहिँ देश खत्रै बनाइदिन्छ।
2 दिन होइन, 24 घन्टाको लागि, 24 घन्टाको लागि।
ए 24 घन्टाको खत्रै बनाइदिन्छ कि हो, त्यस्तो होस् कि एकचोटि होइन। तर फिल्म हो अब, फिल्म
फिल्ममा त हुँदैन, फिल्ममा हुने हो सबै कुरा, रियलमा हुँदैन।
त्यही हो। अब नेपाल कस्तो भन्ने, अब नेपाल यस्तै छ, यस्तै छ नेपाल।
नेपाल कस्तो भन्दाखेरि यस्तो हुन्छ
अब यस्तोलाई यस्तो बनाउनु पाए त के खत्रै हुन्थ्यो।
स्वाद हुन्थ्यो।
त्यही हो, अब हल्का हल्का डेभलपमेन्ट हुँदैछ अब है।
त्यही हो भरोसा भने अब त्यही हो केपी बा।
प्रधानमन्त्रीसँग चाहिँ भरोसा लाग्छ लाग्दैन पछिल्लो अवस्थामा?
लाग्दैन मलाई, लाग्दैन, लाग्दैन मलाई, लाग्दैन लाग्दैन।
भरोसा प्रधानमन्त्री भन्दा नि जनतालाई, जनतामाथि चाहिँ लाग्छ होइन, किनकि जनताले नै हो है यस्तो हुनु।
प्रधानमन्त्री पनि जनतै हुनुहुन्छ त।
होइन
प्रधानमन्त्री भनेको अब हामी यहाँ भयो भने यहाँ हुनुहुन्छ क्या प्रधानमन्त्री, सो कम्पेयरै मिलेन क्या। उहाँ पनि यहाँ हुनुभएको भए अलि बुझ्नुहुन्थ्यो कि होइन, प्रधानमन्त्रीले नि यस्तो यस्तो छ जनताको दुःखहरू बुझ्नुहुन्थ्यो।
प्रधानमन्त्री नि पहिला जनता भएर नै जानुभयो नि, जान चाहिँ होइन।
त्यो नि हो, अब पहिलाको कुरा पहिल्यै हो है दाजु।
र अब मलाई त्यस्तो लाग्छ तिनीहरूले चाहिँ अब दुःख गरेन क्या, पैसाको भरमा लाग्यो क्या माथितिर।
दुःख गरेको थियो होला होइन, तर अहिले दुःख त छैन नि। उहाँहरू यसरी बस्नु होला, हामी यसरी बस्ला होइन। अब कुन चाहिँ डिफ्रेन्स हुन्छ त्यही हुन्छ नि त। अब हामीले हातले खान्छ भने उहाँहरूले चम्चाले खानु होला होइन, त्यही भएर गाह्रो छ।
के भन्नु
अब जनताहरूलाई पनि थाहा होला नि, अब उसले धेरै भनिन्छ,
सुधार गर्नुपर्ने त्यस्तो देख्नुहुन्छ तपाईँहरू यस्तो अलिकता युवा पुस्ताको लागि पनि? अहिले पछिल्लो हेर्ने हो भने चाहिँ जनताले के भनिरहेका छन् भने बुढापाकालाई चाहिँ साइड लगाएर चाहिँ अलिकति युवा पुस्ता चाहिँ नेताहरू हुनु पर्यो भनिरहेका छन्।
हजुर हाम्रो हजुर
तपाईँहरू नेता बन्ने कुनै भोलिको दिनमा त्यस्तो मनबाट आउँछ त, देश बनाउनु पर्छ भन्ने खालको कहिले?
देश राम्रो भए त आउँछ, राम्रै छैन कस्तो भन्ने।
राम्रो त आफैले बनाउने होला नि।
हजुर त्यो त बनाउने हो, तर अहिलेको युवाहरू चाहिँ अब त्यस्तै, अब त्यस्तै छ। अब विदेशतिर जाने, आफ्नो कलालाई अब विदेशमा गएर अब अरूको कम्पनीमा अब देखाउने, नेपालमा के गर्छु भन्ने केही छैन क्या, त्यसै छ अहिलेको युवाहरू।
तपाईँहरू पनि अब +2 पढिसक्नु भएको छ, विदेश जाने सोच त होला नि होइन त?
हजुर म सकेसम्म चाहिँ विदेश जाँदिनँ, बरु यहीँ गर्छु होइन, केही गर्छु, भएन भने चाहिँ अब हेरौँ के हुन्छ।
घुम्न चाहिँ जानुहुन्छ तपाईँ विदेश?
अब घुम्न त जान्छु।
तपाईँको पहिलो टार्गेट कुन देश छ त?
मेरो जापान छ।
जापान।
हजुर।
तपाईँ अलिकति जापानिज जस्तो पनि हुनुहुन्छ, त्यही कारणले पनि हो कि?
होइन होइन, मलाई जापान लास्ट मनपर्छ क्या, वातावरण हेर्नु नि त्यहाँ कसले पनि गर्दैन म गएर।
जापानको चाहिँ भनेपछि युवतीहरू मनपर्छ तपाईँलाई,
होइन युवती होइन, त्यहाँको वातावरण मनपर्छ।
त्यो त भन्नै पर्दैन भन्छ नि।
वातावरण मनपर्छ।
हजुर
तर जापान त हिजो त अमेरिकाले चाहिँ हानेर चाहिँ ध्वस्त पारेको ठाउँ हो नि, तपाईँलाई कतिको याद छ हिस्ट्री?
हजुर हजुर थाहा छ मलाई, बम पड्काएको थियो थाहा छ,
कुन ठाउँमा थाहा? कुन ठाउँमा?
काठमाडौँ
जापानमै हो। बम पड्काएको थियो होइन,
होइन, अब
एटम बम
थाहा छ, न्युक्लियर बम पड्काएको थियो हेलिकप्टरबाट।
कुनै ठाउँमा अब लाइक नेपालको ललितपुर भन्ने त्यस्तो ठाउँमा पुरै चाहिँ छैन,
छैन।
नागासाकी के हिरोसिमा।
हिरोसिमा र नागासाकीमा हो त त्यो ठाउँमा जान नै दिन्न होइन। त्यही भएर जापान अब यस्तो नेचुरल ठाउँ हो कि होइन, कुनै ठाउँ नेचुरल छ, कुनै ठाउँ अब सिटीले भरेको छ नि त। अब त्यस्तै हो, काठमाडौँलाई पनि त्यस्तै बनाउन सके कति राम्रो हुन्थ्यो होला है।
काठमाडौँ त नेपाललाई नै
नेपाललाई ए काठमाडौँ भनेपछि नेपाललाई नै है, बाहिर जान पनि पर्थेन होइन, बाहिरबाट आउँथ्यो कि यहाँ हाम्रो पनि इन्कम ग्रोथ हुन्छ होइन। त्यही भएर सक्दो त्यस्तै बनाउन खोजौँ होइन सबैजना मिलेर।
तर नेपाललाई त स्विजरल्यान्डसँग कम्पेयर गर्छ नि धेरैजनाले,
हजुर ल्यान्डलक पनि भयो।
त्यो कम्पेयर गर्ने भने केपी बाले हो क्या, हामीले चाहिँ होइन।
अब
हो
नेपालमा पनि थुप्रै ठाउँ छ, थुप्रै ठाउँ छ।
छ न त छ नेपालमा स्विजरल्यान्ड जस्तै ठाउँ छ, मुस्ताङ मनाङ अनि तिनधारे कता कता छ। तर स्विजरल्यान्ड भनेको त मतलब जहाँ अब हामी यति बाटोमा हिँड्यो नि त्यहाँ नेचुरल पिस छ नि त। यहाँ त अब यता बाटोमा हिँड्ने धुलो धुवाहरू मात्रै छ नि त। अनि
बाटो पनि खल्टाङ खुल्टुङ होइन।
तर स्विजरल्यान्ड
खल्टाङ गुटुङ छ, त्यहाँ त बाटो नै फुल पिच छ। सो नेपाल चाहिँ कस्तो बनाउने हो भने अब एज अ अहिलेको नयाँ जेनेरेसनहरूलाई दियो भने चाहिँ मतलब बाटोमा हिँड्दा पनि दामी देखोस्, झन् अन्त अन्त जाँदा झन् दामी देखोस् क्या।
हजुर
नेपालमा त लङ डिस्टेन्स पुरै एक दिनको ट्राभल दुई दिनको ट्राभल हान्नुपर्छ अनि बल्ल पिस आउँछ। यहाँ त अब यसो बाटोमा हिँड्यो भने घडाङ घडुङ कानै पुरै त्यस्तो।
त्यो नेपालमा पनि छ नि स्विजर।
कहाँ कहाँ घुम्नु भएको छ तपाईँ नेपालमा?
हामी अहिले अहिले हो हल्का घुम्न थाल्यो।
भर्खर स्टार्ट भइरहेको।
अलिकति सुरु गर्दैछ होइन?
हजुर भर्खरै स्टार्ट भइरहेको।
हजुर, अघि पहिला पनि हल्का, पहिला कति हो दार्जिलिङ पनि गएर आएँ, राम्रो थियो।
बिस्तारै बिस्तारै हुन्छ अब।
अब छिरिङसँग, छिरिङ भन्ने मेरो साथी थियो होइन, छिरिङ र म गएको छ।
कोसँग आएको थियो तिमी?
साथीहरूसँग जाऊँ भनेको तर हल्का अर्जेन्ट कामले गएको थियो, त्यही भएर त्यति घुम्न पाएन। अर्कोचोटि फेरि आउँछौँ होइन, सबैजना मिलेर आउँछौँ, घुम्न आउँछौँ। त्यही भएर राम्रो थियो, चिसो चिसो ठाउँ, चिसो चिसो मान्छेहरू, मिठो मिठो खानेकुरा, मिठो मिठो बातहरू, राम्रो थियो। अब छिटै घुम्छौँ ठाउँहरू
घुम्न नेपालमा चाहिँ घुम्ने ठाउँ पनि प्रशस्त छन्,
टन्नै छ दाजु,
छ
नभएको होइन।
तपाईँ राम्रो राम्रो छ,
छ छ एकदम छ।
त्यो सँगै म यता लगभग अन्त्यतिर पनि छौँ र विशेष गरी तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा अलिकता चाहिँ एउटा सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग गर्ने युवाहरू हुनुहुन्छ। त्यो भएको हिसाबले तपाईँहरू भोलि तपाईँहरूले पनि एउटा कलाकारितामा चाहिँ जाने सोच बनाएको जस्तो म देख्छु। त्यो भएको हिसाबले नेपाली कलाकारिता क्षेत्रमा चाहिँ अलिकति मनपर्ने कलाकारहरू चाहिँ हुनुहुन्छ होला तपाईँहरूको पनि, को को हुनुहुन्छ अलिकति एक एक गरी भनिदिनु न।
मलाई चाहिँ होइन मनपर्ने भनेको चाहिँ अब दयाङ राई हो क्या, दयाङ राई।
दयाङ राई के मनपर्छ तपाईँलाई?
हजुर
दयाङ राई दाईको चाहिँ के मनपर्छ?
नेचुरल एक्टिङ छ क्या, अब हामी बोल्नु नि यसरी यस्तै छ क्या पुरा त्यस्तै क्या।
यस्तै फुल नेचुरल के
अब अरूहरूको हेरौँ होइन कस्तो अब कस्तो ओभर एक्टिङ जस्तो हुन्छ नि।
तर जेम्सी अहिले पछिल्लो अवस्था हेर्ने हो भने दयाङलाई साइड लगाएर अनमोल केसी भन्छ नि तपाईँहरू जस्तो युवाले त फेरि
हजुर होइन मलाई मन पर्दैन, मलाई अब मनपर्ने भनिसकेँ मेरो मनको कुरा अब त्यही दयाङ राई उहाँ नै हो। अब अमोल केसीहरू चाहिँ मलाई खासै मन पर्दैन, ओभर एक्टिङ।
मनै पर्दैन।
होइन। यस्तो अब
हिरोनीमा चाहिँ को मनपर्छ तपाईँलाई?
त्यस्तो डिस हान्न खोजे होइन, मतलब अब भनेको एक प्रकारले अब मन पर्दैन, त्यस्तो मन पर्दैन होइन क्या, मतलब एक्टिङ मन पर्दैन त्यही हो।
उहाँको ठाउँमा चाहिँ उहाँ नै हुनुहुन्छ।
अब मेरो ठाउँ
महानायकको पनि चर्चा हुन्छ पछिल्लो अवस्थामा।
हजुर हुन्छ।
राजेश हमाल।
राजेश हमाल नै हो त महानायक?
म के भन्नु मिल्दैन, म त्यस्तो अब अरूलाई अब यो ठुलो यो सानो भन्दिनँ होइन। जुन अब त्यो बेलामा जुनै हुनुहुन्थ्यो नि
हजुर,
कलाकार होइन, सबै माया नागी हो।
सब महानायकै हो।
हजुर सबले दुःख गरेर आउनु भयो नि त।
तपाईँ पनि तपाईँको ठाउँमा चाहिँ महानायकै हो, तपाईँको ठाउँमा तपाईँ पनि महानायकै हो।
हजुर होइन म त्यस्तो भन्दिनँ, म त्यस्तो लाग्दैन मलाई त्यस्तो आफूलाई
अर्को लागि सानो बनिदिउँला होइन,
भनेपछि तपाईँलाई चाहिँ हिरो हिरोइनीमा चाहिँ को मनपर्छ त अहिले पछिल्लो अवस्थामा? अहिले धराशायी छ फिल्म क्षेत्र पनि, अलिकति उहाँहरूलाई चाहिँ अलिकता आफ्नो क्षेत्रबाट ग्रो अप गर्नका लागि अलिकता भनिदिनु त केही, को को मनपर्छ, के भन्न चाहनुहुन्छ?
दिन्छ पूजा।
अहिलेको चाहिँ मलाई नाजिर हुसेन मनपर्छ। मतलब उहाँको एक्टिङहरू मनपर्छ अनि बिन्दास टाइपको लाग्छ मलाई चाहिँ नाजिर हुसेन त होइन, बिन्दास कुल टाइपको।
के मनपर्छ उहाँको?
एन्ड उहाँले पनि स्ट्रगल गरेर आउनुभयो नि त, मतलब यत्तिकै त अब आउनु भएको होइन कसैको।
स्ट्रगल त पल्सा पनि गरेर आउनुभयो नि।
पल्सा दाइ पनि गर्नुभयो होइन, पल्साले पनि गरे, तर आफ्नो चोइस हुन्छ। नाजिर हुसेन चाहिँ मलाई राम्रो लाग्छ।
हिरोनीमा चाहिँ
हिरोनीमा स्वस्तिमा खड्का।
स्वस्तिमा
हजुर अलिकति
के मनपर्छ उहाँको चाहिँ?
उहाँको अब फेस अनि
एक्टिङ
एक्टिङ क्युटनेस त्यही।
के चाहिँ मन पर्दैन भन्नु न, उसलाई भन्नु न के चाहिँ मन पर्दैन,
सब डिटेल भनिदिन्छ नि।
के चाहिँ मन पर्दैन ल भन्नु।
उसलाई भन्ने निश्चल बस्नु मन पर्दैन।
अच्छा
भनेपछि दाइ चाहिँ मन पर्दैन, भाउजू मनपर्छ भने जस्तो भयो त हेर्न।
स्वस्तिमा हजुर हजुर
कहिले साली मन पर्यो कहिले त्यो। हजुर
एउटा गीत गाइदिने हो कि लास्टमा?
उसलाई आउँछ मलाई आउँदैन, म त बाथरुम सिङ्गर हो।
मैले अघि भनेँ नि दाइ
यता नोबेन गुरुङलाई सोध्न चाहन्छु, अब के छ त नेपाली चलचित्र क्षेत्रको कलाकारहरूलाई ग्रो अप गर्नुपर्ने अवस्था छ, अब धराशायी अवस्था छ, को को मन पराउनुहुन्छ तपाईँ?
मलाई नि त्यही दयाङ राई नै हो, नेचुरल एक्टिङ छ। दयाङ राई मात्रै नै होइन, म सबैलाई रेस्पेक्ट दिन्छु होइन, किनकि सबैले गर्छ होइन, सबैले स्ट्रङ के अरे भन्छ नि, स्ट्रगल गरेर आएकै हो, किनकि यत्तिकै त बन्दैन, हे गरेर मात्रै नि हुँदैन होइन।
छ नि यत्तिकै हामीले जज गर्नै मिल्दैन होइन, तर मन परेको उहाँ नै हो क्या।
हो त्यो स्ट्रगल गरेर आएको सबैले। सानो हिरोनी चाहिँ हल्का राम्री भने चाहिँ जेसिका लाग्छ होइन, जेसिका गुरुङ हल्का क्युट लाग्छ।
हिरोनीमा चाहिँ
अनि बाहिरको नि मनपर्छ, बाहिरको चाहिँ को भने डिजे सोडा हो कि।
विजय सोडा।
हजुर एक्टर होइन, मलाई एक्टरै लाग्छ नि त होइन, त्यो भएर राम्रै लाग्छ।
कहाँ त्यो एक्टर हो त?
पुरा डिजे बजाउँछ नि त, त्यही भएर हल्का राम्रो लाग्छ। त्यही हो, सबलाई रेस्पेक्ट चाहिँ गर्छु म, किनकि
पछिल्लो पुस्तालाई चाहिँ लाग्ने भनेको महानायक चाहिँ राजेश हमालै हो त तपाईँहरूलाई पनि?
राजेश हमाल हुनुहुन्छ नि धेरै, महानायक भनेर चिनिने चाहिँ राजेश हमाल दाजु हो होइन।
महानायक
सो निखिल उप्रेती नि हल्का राम्रो लाग्थ्यो, पुरा जम्पसम्प हान्ने हुनुहुन्थ्यो।
राजेश हमाल उहाँ नि हो क्या, हेर्नु न त्यहाँ राम्रोसँगले।
ए कपाल हेर्नु न दाजु, राजेश हमालभन्दा कम छ।
ल एउटा चाहिँ महानायक राजेश हमालको चाहिँ एक्टिङ गरिदिनु नि त एकजना, कसले गर्नुहुन्छ?
ल नानी फेस पनि मिल्छ, कपाल पनि मिल्छ, छोड्ला त बाँकी।
ल मलाई कहाँ आउँछ त नि,
यता यता क्यामेरामा हेरेर गरिदिनु।
नेपाल खाइदिने भयो।
मान्छे हो म मान्छे, साथीहरूको लागि हात सलाम हो, दुश्मनहरूको लागि हात सलाम हो।
वाह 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 वाह, खतरा गरिदिनु हो त।
धन्यवाद।
कडा कडा।
अब अर्को साथीले गर्नु पर्यो। अब एउटा
ढिन्चक पूजाको गरिदिन्छ यसले चाहिँ खतरा
कसले गर्नुहुन्छ ल भन्नुहोस्?
उहाँ ऋतिक रोशनको चाहिँ थोरै आउँछ।
खतरा गर्छ।
थोरै।
ओ सेट खतरा गर्छ।
ओके ल,
अरे जादू माँ मुझे सब दिखाई दे रहा है माँ, मैं आ रहा हूँ माँ, मैं आ रहा हूँ, ये दुनिया बहुत खराब है माँ, मैं आ रहा हूँ।
यति हो दाजु,
यति हो।
म त सक्दैन दाइ,
हजुर यति नै हो।
वाह वाह वाह, भनेर केटाहरू
उसले तिमीले गर्थ्यौ त।
म सक्दैन, मेरो घाँटी बिग्रिरहेको
101 छ यहाँनिर। पछिल्लो युवा पुस्ताहरू पनि अहिले कलाकारितामा चाहिँ 101 छन्।
हजुर हल्का
यता हुनुहुन्छ जेम्सजी,
त्यो गरिदियो नि एकचोटि।
आउँदैन मलाई, मेरो घाँटी नै बोको बिग्रिरहेको
तर खतरा हुनुहुन्छ उहाँ, सबैभन्दा अलिकति फरक हुनुहुन्छ।
उसको चाहिँ खतरा हान्छ, उसले निकिसाको चाहिँ खतरा हानिदिन्छ दाइ, निकिसा श्रेष्ठ।
यस्तो बेस्ट हान्छ कि ओरिजिनल भन्नु कि अब कपी भन्नु भने दाजु
जोक चाहिँ राम्रो हान्छ यिनीहरूले, हाँस्दिनु होला।
ल खै अब तपाईँको तर्फबाट के छ?
सुन्दा यस्तो लाग्छ दाइ निकिसाले उसको चोर्या कि उसले निकिसाको चोर्या जस्तो लाग्छ क्या।
मेरो मिल्दैन क्या दाइ, घाँटी नै बिग्रिरहेको छ।
हजुर,
सुन्दाखेरि उसले निकिसाको चोर्या कि निकिसाले उसको चोर्या जस्तो लाग्छ क्या त्यो भोइस।
हो र, सही हो, मलाई हाँसै उठेन।
ल ठिक छ, हाँसिरह त।
हाँसिरहेछ
म त आउँदैन
लगभग अन्त्यमा तपाईँको कमी देखियो
होइन,
होइन, घाँटी बिग्रेर न त।
र त्यो पुरा गर्ने एक मात्र पात्र भनेको तपाईँ हुनुहुन्छ।
हजुर
के छ तपाईँको तर्फबाट आम दर्शकका लागि?
ठिक छ।
ठिक छ
त्यति नै हो त।
हजुर अर्को पालि गरौँ न नि, यसपालि अब यस्तै भएर घाँटी बिग्रो त्यो धेरै खाएर।
जेम्स फेरि बाहना चाहिँ नगर्नु है त, आफ्नो आफ्नो प्रतिभा चाहिँ जहिले पनि प्रस्तुतन गर्नका लागि आफै अगाडि बढ्नुपर्छ।
होइन होइन साँच्चीकै
यो सबै हामी सबैले भन्ने यही हो।
परिस्थितिले दिएन नि त, परिस्थितिले दिएन क्या, घाँटी नै बिग्रिरहेछ, स्वरै कस्तो डिफ्रेन्ट आइरहेछ, खुकुरी पनि लागिरहेछ।
परिस्थितिले सही हो।
त्यही हो,
पक्कै पनि दर्शकबिन, हामीले चाहिँ पछिल्लो युवा पुस्ताले चाहिँ अहिले सामाजिक सञ्जालहरूको बारेमा चाहिँ कस्तो सोच्छन् र नेपाली राजनीतिलाई चाहिँ कसरी सोच्छन् भन्ने विषयमा हामीले छोटो भिडियो तयार पारेका छौँ। पक्कै पनि तपाईँलाई मनमा लागेको आफ्नो कुनै जिज्ञासा छ, कुनै चाहिँ प्रश्न छन् भने पक्कै पनि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र यति भन्दै यो आउँदै गरेको तिहार पनि आजबाट सकिएको छ र सबैजनालाई यो तिहारको पनि शुभकामना हामी नदिइरहन सक्दैनौँ र अन्त्यमा छौँ। अन्त्यमा चाहिँ जाँदा जाँदै उहाँहरूले के भन्नुहुन्छ त अन्त्यमा चाहिँ आफ्नो मनमा लागेको चाहिँ एउटा तर्कहरू के भन्नुहुन्छ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई, आफूलाई मनमा लागेको एकदम भित्रदेखि आफूलाई भन्न मन लागेको कुराहरू हुन्छन् नि, अन्तर कुन्तरका कुराहरू, त्यो भनिदिनुहोस् न।
अब अन्त्यमा त के भन्नु होइन, हामीलाई यसरी माया गर्दै गर्नु होला। दाजुहरूलाई नि धन्यवाद होइन, गोर्खा लाइभलाई सब्सक्राइब गरिदिनु होला। धेरै यस्तो जाडोमा पनि आएर इन्टरभ्यू लिइदिनु भयो, तातो तातो बनाइदिनु भयो, धेरै दुःख गर्नुभयो होइन।
धेरै धेरै दुःख गर्नुभयो।
र हामी पनि यस्तै हो, हाँसिरहन्छौँ, हँसाइराख्नेछौँ, तपाईँहरू हाँसिरहनु होला, कहिले पनि दुःख नहुनु होला है। दुःख भए पनि दुःखमा सुख गर्न सिक्नु होला। र हाम्रो साथीभाइहरू यस्तै हो, भेट भइरहेको छ। म अब पछि के होला नहोला थाहा छैन होइन,
अर्को आउँदैछ, अर्को नि राम्रो रमाइलो।
हामी अहिले यत्तिकै छौँ, अब पछि के हुन्छ थाहा छैन। र यसै गरी माया दिनु होला। मेरो तर्फबाट चाहिँ lots of love from Novem है, त्यहाँदेखि धन्यवाद मेरोबाट चाहिँ।
हवस्, तपाईँलाई पनि एकदम धन्यवाद, सफलताको शुभकामना पनि दिन चाहन्छु। र के भन्नुहुन्छ यता?
त्यही हो, हजुरले हामीलाई मन पराइदिनु भयो, यसै गरी मन पराइदिनु होला। अनि हामीले केही गल्ती काम गऱ्यो भने त्यसमा हामीलाई माफ गरिदिनु होला। यसै हामी हजुरहरूलाई हँसाउने छौँ, हामी हजुरलाई हँसाउने छौँ, हजुरको फेसमा स्माइल ल्याउने छौँ। दुःख परे हाम्रो भिडियो हेर्नु, रमाउनु। त्यही अनि त्यही दाइको मतलब गोर्खा लाइभमा पनि सब्सक्राइब गरिदिनु। अनि हामी अब पछि के हुन्छ केही थाहा छैन, त्यही हो, किप लभिङ।
यता जेम्सजी, अन्तिममा तपाईँको धमाकेदार नै जानु पर्यो है त।
हजुर म चाहिँ हजुर सुरुमा चाहिँ यही अब गोर्खा लाइभलाई सबैले सब्सक्राइब गर्नु होला, साइडको घन्टा हुन्छ हान्नु होला होइन।
हान्नु होला।
अनि के भन्दाखेरि अब फ्यामिलीलाई धेरै टाइम दिनु होला होइन, फ्यामिलीसँग बिताउनु होला। यो एज भनेको त अब बाहिर घुम्ने सुन्ने हो नि त केटाहरूसँग होइन, त्यस्तो नहोस्, फ्यामिलीलाई टाइम दिनु होला होइन, खुसी रहनु होला।
अनि त्यही हो, त्यति भन्न चाहन्छु।
हस्, तपाईँहरूलाई एकदम सफलता होस्, शुभकामना। र आज एकदमै गेट टुगेदर भयो तपाईँहरू जस्तो युवा पुस्ताहरूसँग बसेर मैले पनि केही ऊर्जा प्राप्त गरेँ। तपाईँहरूलाई पनि शुभकामना र आम दर्शकलाई पनि यतिन्जेल समय हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै एकमुष्ट बिदा हुन्छ है त।
हजुर दाजु, लास्टमा चाहिँ के भन्न चाहन्छु थोरै होइन, हामी त्यस्तो भाइरल नभए पनि होइन, भाइरल त होला, कोही कोहीले चिन्ला, नचिनेको मान्छेहरूलाई नि हेट चाहिँ नगरिदिनु होला होइन हामी तिनजना, किनकि हामी पनि अब नर्मल मान्छे नै हो होइन। इफ तपाईँहरूलाई अब हामी त्यस्तो भाइरल नभए पनि हाम्रो युट्युबहरू हेरिदिनु होला, दाइहरूलाई सब्सक्राइब गरिदिनु होला, हस् लभ देखाइदिनु होला होइन, किनकि कोही कोहीले फर्स्टमा भेट्नु ए को यिनीहरू यस्तो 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 भन्छ नि त, हामी पनि नर्मलै हो।
हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
र फर्स्ट टाइम देखे पनि तपाईँहरूलाई अब राम्रै रेस्पोन्स दिनु होला, त्यस्तै आशा गर्दछु होइन। त्यो त्यति नै हो। किप लभिङ गाइस, अब माया दिनु होला।
हस्, thank you so much तिनैजना।
हस्, धन्यवाद दाजु, Bye bye.
Bye.